यहाँ बसी बसी यस्तो सोच्दैछु कि ममता ब्यानर्जीले यति घटिया लेभलको ब्लडी ब्लडवाला नेताहरूलाई पालेको रहेछ, आज मैले थाहा पाएँ। किनकि आज राज्यसभा सांसद प्रकाश चिकबराइकले इस्तीफा दिएछ। हे भगवान्, ममता ब्यानर्जीको छत्र छायामा हुर्केर, ममता ब्यानर्जीको खाएर, ममता ब्यानर्जीको आश्रयमा बसेर कमाएर आज ममता ब्यानर्जी हारेको हो। कति दिन चाहिँ भयो होला? 1.5 महिना भयो होला। यिनीहरूको रूप रङ देख्नुहुँदैछ, साँपले काँचुली फेरेको जस्तो फेरिदियो यिनीहरूले रङ। यिनीहरूले चुस्ने बाटो हरायो। यिनीहरू यति लेभलको घटिया राजनीति गर्दो रहेछ, आज थाहा भयो। यो विषाक्त साँपहरू चाहिँ बीजेपीमा चाहिँ कुनै पनि हालतमा नपसोस्, एकदमै नपसोस्। तपाईँहरूले यो ध्यान राख्नुपर्छ। भारतीय जनता पार्टीको कार्यकर्ता हुनुहुन्छ भने कुनै पनि यस्तो खालको काँचुली फेर्नेवाला नेताहरू नपसोस्। हिजो अस्ति 20वटा एमपीले एनडिए गठबन्धनसँग समर्थन गर्यो, बीजेपीलाई समर्थन दियो लोकसभामा। हिजो अस्तिको काण्ड हो, 60वटा एमएलए लिएर टिएमसी पार्टी तृणमूल छोडेर अलग उनीहरूले गरेर विरोधी दल नेता खडा गर्यो। आज साइनी घोष जस्तो ममता ब्यानर्जीको लागि लड्ने ऊ के अरे अग्निकन्या भन्ने नेतृत्वहरू छैन, सबै अर्कोतिर समर्थन। यिनीहरू कति ब्लडी ब्लडवाला नेताहरू रहेछ। अनि यो जहरिलाहरू बीजेपीमा पसेछ भने बीजेपी खतम, शेष। टिएमसी र बीजेपीमा केही फरक रहँदैन। र यो लेभलको घटिया पार्टी मैले जिन्दगीमा देखेको थिएँ। बीजेपी पार्टीलाई हेरेर सिक्नुपर्ने। यिनीहरूले 15 वर्ष लडेर पनि एक जग्गा पनि नहल्लिकन बस्यो यिनीहरूले। कसले उन्नति गरेर त? यो चुसेर पदको लागि मात्रै बस्नेहरू, हार्ने बित्तिकै साइड हुनेहरू कि बिना स्वार्थमा 15 वर्ष लडेर जानेहरूले उन्नति गर्ला त? त्यो बुझ्नुहोस्। जय हिन्द, जय भारत, जय श्रीराम।